नमस्कार, संचार जगतको सहयात्री माई टिभीको समाचारमा स्वागत गर्दछु म दिगम्बर थापा। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आधिकारिकता विवादको टुङ्गो लगाउने तयारी गरेको छ। निर्वाचन आयोगका उच्च एक अधिकारीका अनुसार अहिले कान्तिपुर स्थित आयोगको कार्यालयमा बैठक जारी छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजित भएको छ। एउटा समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरेका छन् भने अर्को समूहको नेतृत्व प्रधानमन्त्री ओलीले गरेका छन्। प्रचण्ड नेपाल समूहले आधिकारिकता र चुनाव चिन्हको दावी गर्दै आएको छ। ओली समेत आफ्नो हस्ताक्षर बिनाका कुनै पनि निर्णय आधिकारिक नभएको दावी गर्दै आएका छन्। कर्मचारी हुँ भनेर झुक्क्याई लाखौं मूल्य बराबरको नेपाल टेलिकमको सामग्री चोरी गरेको आरोपमा 4 जना पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका आइतबार आयोजित पत्रकार सम्मेलनमा प्रहरीले चोरीको सामग्रीसहित पक्राउ परेका 4 आरोपितलाई सार्वजनिक गरेको हो। नेपाल टेलिकमको जीसीएम मोबाइल बीटीएस साइटमा 10 लाखभन्दा बढी मूल्यको सामग्री चोरी गर्ने मुख्य अभियुक्त सिराहाको लाहान नगरपालिका 13 सरस्वती टोलका 22 वर्षीय राकेश यादवसहित 4 जनालाई पक्राउ गरेको एसपी राजेन्द्र प्रसाद धमलाले जानकारी दिए। सरकारले सबै प्रकारका जनआन्दोलन, माओवादी युद्धका योद्धा, शहीद र बेपत्ताका परिवारलाई सम्मान गर्ने भएको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले त्यस्ता योद्धा तथा बलिदान गरेको शहीद तथा बेपत्ता परिवारका सदस्यलाई लोकतान्त्रिक योद्धाको परिचय पत्र वितरण गर्दै सम्मान गर्ने निर्णय गरेको हो। एक मन्त्रीका अनुसार जनआन्दोलन तथा माओवादी आन्दोलनका योद्धाको सम्मानको मोडालिटी तयार पार्न परराष्ट्र मन्त्री प्रदीप गेवालीको संयोजकतामा 3 सदस्यीय उच्चस्तरीय समिति समेत गठन गर्ने निर्णय बैठकले गरेको छ। समितिमा खानेपानी तथा सरसफाई मन्त्री मणि थापा र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फे सदस्य छन्। राष्ट्रियता र प्रजातन्त्र सबल तुल्याउन राज संस्था सहितको प्रजातन्त्र अनुकूल पद्धति आवश्यक रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 5 थरले जनप्रदर्शन गरेको छ। राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रण, युवा रोजगार, नागरिक सुशासन, निष्पक्ष स्थानीय सरकारको नारा लगाउँदै र्याली सम्पन्न गरिएको थियो। भव्य र्याली कोण सभामा परिणत भएको थियो। कोण सभालाई राप्रपाका नेताहरूले सम्बोधन गरेका थिए। समयको माग र जनताको आकांक्षा पूरा गर्न राज संस्था सहितको प्रजातन्त्र देशमा आवश्यक देखिएको छ। प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै राप्रपा नेता सगुन सुन्दर लावतीले भने बहुसंख्यक नेपाली जनता विशेष गरेर युवा पुस्ताको माग पनि यही छ। निर्वाचन आयोगले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको आधिकारिकता विवादका टुङ्गो लगाउने तयारी गरेको छ। निर्वाचन आयोगका उच्च एक अधिकारीका अनुसार अहिले कान्तिपुर स्थित आयोगको कार्यालयमा बैठक जारी छ। पुस 5 गते प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजित भएको छ। एउटा समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरेका छन् भने अर्को समूहको नेतृत्व प्रधानमन्त्री ओलीले गरेका छन्। प्रचण्ड नेपाल समूहले आधिकारिकता र चुनाव चिन्हको दावी गर्दै आएको छ। ओली समेत आफ्नो हस्ताक्षर बिनाका कुनै पनि निर्णय आधिकारिक नभएको दावी गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री केपी ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाएको छ। आइतबार बसेको नेकपा स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीलाई पार्टी साधारण सदस्यबाट हटाउने निर्णय गरेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए। प्रवक्ता श्रेष्ठका अनुसार केन्द्रीय कमिटी बैठकले दिएको आधिकारिक प्रयोग गर्दै ओलीलाई पार्टीको साधारण सदस्यबाट हटाउने निर्णय भएको हो। ओलीलाई पार्टी अध्यक्ष पदबाट हटाएपछि पनि उनले संविधान, लोकतन्त्र, राष्ट्रको नीति, राष्ट्रहित विरुद्ध गतिविधि गरेको र स्पष्टीकरणको जवाफ नदिएपछि साधारण सदस्यबाट हटाएको श्रेष्ठको भनाइ छ। भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज कोरोना भ्याक्सिन मध्य सुदूरपश्चिमका लागि 17,000 डोज आउने भएका छन्। आइतबार काठमाडौँबाट धनगढीमा रहेको सुदूरपश्चिम प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका लागि 17,000 डोज भ्याक्सिन रेफ्रिजरेटर भ्यानबाट आइरहेको केन्द्रले जनाएको छ। सरकारले पहिलो चरणमा आएको भ्याक्सिन अग्रपन्क्तिमा काम गरिरहेका स्वास्थ्यकर्मी, सरसफाइकर्मी, शव वाहनका कर्मचारी, एम्बुलेन्स सहचालक, चालक र शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीलाई लगाउने कार्यविधि बनाएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी सूचना छापिएको राजपत्रको आधिकारिकता जाँच्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल पक्षका नेताहरू कृष्णभक्त पोखरेल, शशि श्रेष्ठ, रामकुमारी झाँक्री लगायतले आइतबार संवैधानिक इजलासमा निवेदन दिएका हुन्। सरकारका कुनै पनि निर्णय राजपत्रमा प्रकाशित नभएसम्म वैधानिक मानिँदैन। बिहिबार प्रतिनिधि सभा विघटनको रिटमाथि बहसका क्रममा रिट निवेदकका तर्फबाट बहस गर्ने अधिवक्ताले संसद विघटन गरेको सूचना राजपत्रमा प्रकाशित नभएको भन्दै प्रश्न उठाएका थिए। सोही दिन इजलासले विघटन सिफारिसबारे राजपत्रमा प्रकाशित सूचना पेश गर्न सरकारी वकिललाई मौखिक आदेश दिएको थियो। प्रहरीमा जवानदेखि निरीक्षकसम्म भर्नाका बेला एकै प्रश्न सोधिन्छ, तपाईँले प्रहरी सेवा किन रोज्नुभयो? केहीले देशको शान्ति सुरक्षा गर्न पाउनु राष्ट्रको विषय र गौरवको विषय भएको जवाब दिन्छन् भने केहीले इज्जत र प्रतिष्ठासँग जोड्छन् त केहीले संयुक्त राष्ट्रसङ्घीय मिसनसँग जोडेर आर्थिक समस्या टार्ने कुरा उठाउँछन्। प्रहरी जनशक्ति शान्ति सुरक्षामा खटाएकै छन्, मिसनमा गएकै छन्, तर सरकारले बेला बेलामा खुलाइरहेको भर्ना प्रक्रियामा आवेदन सङ्ख्या हेर्दा आकर्षण भने घट्दो देखिन्छ। प्रहरी प्रधान कार्यालयले 2074 देखि 2076सम्म जवानका लागि 3 पटक भर्ना खुलायो। साउन 31 गते 767 जना जवान माग गरिएकोमा 44,355 जनाको आवेदन पर्यो। 2075 असोज 15मा 6,244 जना माग गरिएकोमा 41,871 जनाले आवेदन दिए। पशुपतिनाथ मन्दिर परिसरमा 35 वर्षीय महिलाको हत्या भएको छ। मन्दिर परिसरमा मागेर गुजारा चलाउँदै आएकी बबिता देवी चौधरीको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। हत्यामा संलग्नताको आशंकामा प्रहरीले मृतक चौधरीका श्रीमान 38 वर्षीय रवि चौधरी र नुवाकोट घर भएकी अनु थापा उर्फ ठुलो चल्लीलाई पक्रेको छ। अनुको मोबाइल चोरको आरोपमा 3 महिना अघि उनी सहितका केही केटाले बबितालाई कुटेका थिए। मृत्यु भएपछि उनका शव जलाउने प्रयास गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सामान्य जलेको अवस्थामा शव बरामद गरेका छौँ। महानगरीय प्रहरी वृत्त गौशालाका इन्सपेक्टर जनक ढुङ्गानाले भने शङ्कास्पद 2 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेका छौँ। अब खेल खबर। चौथो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेटमा आइतबार 2 खेल हुँदैछन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 2 बीच खेल हुनेछ। सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेको छ। सुदूरपश्चिममा प्रदेश नम्बर 2 यसअघि नै प्रतियोगिताबाट बाहिरिएका छन् भने उक्त समूहबाट एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। यस्तै आजै मूलपानी क्रिकेट मैदानमा बागमती प्रदेश र लुम्बिनी प्रदेशबीच अर्को खेल हुँदैछ। बागमतीले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको छ भने बागमती हालसम्म 3 खेलमा जित निकाल्दै आफ्नो समूहको शीर्ष स्थानमा छ। अहिलेलाई माई टिभीको समाचारमा यति नै। अर्को समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।